Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शकबिन, हामी एसटिभी टकमा विभिन्न क्षेत्रमा रहेर काम गरिरहेका व्यक्तिहरूसँग कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया हामीले यति बेला कोभिड-19ले पारेको प्रभावका विषयमा कुराकानी बहस गर्ने गर्दछौँ। यसले कस्तो प्रभाव पारेको छ, अबको विकल्प के हो, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। आज हामीले बिमा क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। बिमाको पछिल्लो समय बिमाको विकास कसरी भइरहेको छ, नागरिक स्तरमा बिमाले कसरी विश्वास जितिरहेको छ र अहिले आकर्षण कस्तो छ त बिमामा, पहिलाको तुलनामा कुन अवस्थामा पुगेको छ र बिमाले गरिरहेका कामका बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रिलायबल लाइफ इन्सुरेन्सका एजेन्सी विभाग प्रमुख तथा सुदूरपश्चिम प्रदेश प्रमुख ज्ञानेन्द्र देव भट्ट। उहाँसँग हामी रिलायबल लाइफ इन्सुरेन्सले गरिरहेका काम, उपलब्धि र नागरिक स्तरमा बिमाले खेलिरहेको भूमिका, बिमाप्रतिको विश्वास कति बढिरहेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
यो कति भयो तपाईँको रिलायबल इन्सुरेन्स सञ्चालन भएको र अहिलेको अवस्था, शाखाहरूको अवस्था के छ देशमा?
रिलायबल नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो 2064 सालमै कम्पनी दर्ता भएको हो। त्यति बेलाको राजनीतिक परिस्थिति भनौँ अथवा केही त्यस्ता टेक्निकल कुराहरू नमिलेर हामीले 2074 सालमा कारोबार गर्ने मौका पायौँ, अर्थात् इजाजत पत्र पायौँ र 2074 भदौ 15 गतेदेखि हामीले ट्रान्जेक्सन सुरु गऱ्यौँ, अर्थात् बिमाको कारोबार सुरु गऱ्यौँ। र पछिल्लो चरणमा अब यो हजुरले कोभिडको कुरा निकाल्नुभयो, यसमा अहिले हामी सुदूरपश्चिमकै मात्रै एउटा अहिले कुरा गर्ने हो भने लास्ट इयरको जुन यो लगभग 2 महिना भनौँ, साउन 1 गतेदेखि भदौ आज 30 गते भयो, यो 2 महिनाको अवधिमा हाम्रो सुदूरपश्चिममा बिजनेस चाहिँ 250% प्लसले ग्रोथ भएको छ हाम्रो व्यापार। भन्नुको मतलब हिजोको दिनमा मान्छेले के भन्थ्यो भने होइन जीवन बिमा त मरेपछि मात्रै पाउँछ, यो भनेको त केही पनि होइन, हामी आज कमाउँदैछौँ, हामीले हिष्टपुष्ट छौँ, सबै कुरो छ। त कोभिडले एउटा नयाँ के सिकाएको छ भने होइन मान्छेले जति बेला जे पनि हुन सक्दो रहेछ। त्यो भएर अहिले जनचेतना चाहिँ अझै बढेको छ। र स्पेसली इन्सुरेन्स भनेको कुन सेक्टर भन्दाखेरि जति बेला रिस्क बढ्छ त्यति बेला हाम्रो कारोबार पनि बढ्छ। हुन त हाम्रो त्यो लाइबिलिटी हो, हेर्नुहोस् होइन, लाइबिलिटी भए तापनि जबसम्म मान्छेमा रिस्क हुँदैन तबसम्म इन्सुरेन्सको बारेमा कोही पनि आउँदैन हामी कहाँ।
देशभरिको अवस्था के छ शाखाहरू?
देशभरिको अवस्था एकदमै राम्रो छ हाम्रो। अहिले चाहिँ एराउन्ड हाम्रो 100 प्लस ब्रान्च सब ब्रान्च गरेर हामी 100 प्लस छौँ। र सुदूरपश्चिमको हकमा भन्ने हो भने हामीसित ब्रान्च र सब ब्रान्च गरेर 10वटा छन्। अब म इमिडिएटली भनौँ अब भोलि यो महिनाको क्लोजिङ सकेर एकचोटि हामी सुदूरपश्चिमको ब्रान्च म्यानेजर साथीहरूसित पनि बसेर नयाँ प्लानिङमा तपाईँको सुक्कड भयो, अनि त्यसपछि पहाडतिर चाहिँ अछाममा, डोटीमा, बाजुरामा र दार्चुलामा चाहिँ हामी एउटा प्लानिङ गर्दैछौँ। त्यहाँ पनि हाम्रो शाखाहरू लैजाने र जनताहरूलाई सेवा गर्ने भनेर हामी एउटा प्लानिङमा छौँ।
सुरुवातीदेखि अहिलेको अवस्थासम्म तपाईँको इन्सुरेन्सले कति भनौँ न कति प्रतिशत नागरिकलाई बिमामा समेट्न भ्यायो?
हाम्रो चाहिँ प्रतिशत भन्दा भन्दा पनि नेपालमा 17 लाख प्लस हाम्रो क्लाइन्ट छन्। यो चाहिँ नेपालको इतिहासमा नेपाल लाइफ इन्सुरेन्स त्यति पुरानो हो, त्यसलाई पनि हामीले जितिसकेका छौँ। हामीसित आजको डेटमा 17 लाख प्लस कस्टमर छन् हामीसित देशभरिमा।
कसरी यो भनौँ न पुरानो बिमा तपाईँको त एउटा उ गर्दाखेरि पनि करिब 5-6वटा बिमा कम्पनीहरू एकैसाथ खुलेका हुन् सायद पछिल्लो समय।
हाम्रो 2064 सालमा 4वटा कम्पनी खोले र 2074 सालमा टोटल 10वटा लाइफ इन्सुरेन्स अझै खोले। र यसमा हामीले अगाडि बढ्नुको एउटा कारण चाहिँ के छ भने एउटा हाम्रो जुन टप लेभल म्यानेजमेन्ट छ, टप लेभल म्यानेजमेन्टको एउटा भनौँ न रात दिनको मेहनत, उनीहरूको पिआर, इन्सुरेन्स भनेको पिआर पर्सनल रिलेसनबाटै बेचिने हो, कम्पनीको नामले कसैले प्रोडक्ट किन्दैनन् होइन। त्यो चाहिँ के हो भने हाम्रो जुन म्यानेजमेन्ट कमिटी छ, हाम्रा प्रमोटरहरू भए, ती सबैहरूको जुन पिआर छ त्यसले गर्दाखेरि यहाँसम्म हामी आइपुगेका हौँ। र त्यसमा हामी जुन ग्राउन्ड लेभलको भनौँ न हाम्रो अभिकर्ता साथीहरूको पनि त्यत्तिकै हामीमा विश्वास गर्नुभयो, अनि हाम्रा ब्रान्च म्यानेजर साथीहरूले पनि त्यत्तिकै हाम्रो कम्पनीको लागि रात दिन यस्तो कोरोनामयमा पनि रात दिन नभनिकन खटिनु भएको छ एउटा कुरो। अर्को कुरा हामीले यो बिजनेस सक्सेस गर्नुको अगाडि हाम्रो प्रोडक्ट हो।
हाम्रो प्रोडक्ट यस्तो प्रोडक्ट छ कि आजको डेटमा कुनै पनि लाइफ इन्सुरेन्ससँग हाम्रो जस्तो प्रोडक्टहरू छैन। प्रोडक्ट के छैन भने एक त हाम्रो मिनिमम कस्टमा छ, अर्को कुरा इन्सुरेन्स गर्ने भनेको कतिपयले के गर्छन् भने होइन बोनसको आधारमा इन्सुरेन्स गरिन्छ भन्छन्, तर बोनस होइन, म चाहिँ त्यो कुरालाई मान्दिनँ। किन मान्दिनँ भने हामी 1 लाख रुपियाँ लगेर केसिनोमा गयो भने 1 करोड रुपियाँ ल्याउने सम्भावना छ, तर त्यो 1 लाख रुपियाँ गुमाउने सम्भावना पनि त्यत्तिकै छ। त्यहाँ इन्भेस्ट गर्यो भने डुब्ने सम्भावना बढी छ, आउने सम्भावना कम छ। तर हाम्रो कम्पनीमा चाहिँ के छ भने इन्भेस्ट गर्यो भने इन्भेस्टको प्रतिफल आउने छ, एउटा अर्को कुरा। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने इन्सुरेन्स गर्ने भनेकै रिस्क कभरको लागि हो। हामी के गर्छौँ भन्दाखेरि पुरानो कम्पनीमा परिपाटी के थियो भने 220 अथवा 200 सिसीभन्दा बढीको मोटरसाइकल चलाउँदाखेरि दुर्घटना पऱ्यो भने क्लेम नपाउने भन्ने थियो। हामीले त्यो परम्परालाई तोड्यौँ। हुने मान्छेले चढ्छ हेर्नुहोस्, होइन 1 करोडको बिमा गर्ने मान्छे आउँछ हामी कहाँ क्लाइन्टहरू 1-1 करोडको आउँछन्, हामीले 4 करोडसम्मको पोलिसी बेचेका छौँ। अनि चाहिँ कुरो कहानी कहाँनिर आउँछ भने बिमा बेच्ने बेला 1 करोडको बेच्ने, मोटरसाइकल चढ्ने बेला चाहिँ 200 सिसीभन्दा माथिको भए हामी क्लेम दिँदैनौँ भन्न मिल्दैन। र हाम्रो टप लेभलले यी कुराहरूलाई एनालाइज गरेर हामी के गर्छौँ भने जति सिसीको बाइक चढ्दा पनि यदि दुर्घटना हुन्छ भने हामी त्यो क्लेम दिन्छौँ, एउटा कुरा। अर्को कुरा पूर्ण अशक्तताको परिभाषा हामीले चेन्ज गरेका छौँ। पूर्ण अशक्ततामा म विगतमा पनि लाइफ इन्सुरेन्सबाटै आएको हो, 8 इयर 5 डेज अर्को इन्सुरेन्समा काम गरेर अहिले म यहाँ आइपुगेँ। र हाम्रो कम्पनीमा प्रोडक्टमा कस्तो छ भने पूर्ण अशक्तताको परिभाषा एनी कज छ। यो पुरानो कम्पनीहरूले हामी यति वर्ष भयो उति वर्ष भयो भनेर भन्छन् हेर्नुहोस्, तर उनीहरूले के गर्छन् भने एनी कज डिसेबिलिटी दिँदैनन्, उनीहरूले पूर्ण अशक्ततामा ड्यु टु एक्सिडेन्ट मात्रै दिन्छन्। र नेपालको इतिहास एउटा डेटा हेर्ने हो भने जनस्वास्थ्यको नेपालमा 10% मात्रै दुर्घटनाको कारणले पूर्ण अशक्तता भएको र 90% चाहिँ ड्यु टु सिकनेस पाएको छौँ हामीले। भनेपछि उनीहरूले के गर्छन् 10% मात्रै रिस्क कभर गर्छन्, हामी 90% थपेर 100% दिइरहेछौँ। त्यसले गर्दाखेरि पनि हामीलाई मार्केटिङ गर्न धेरै सजिलो भएको छ, एउटा कुरो। अर्को कुरा बच्चाको प्रोडक्टमा चाहिँ के छ भने अरू कम्पनीले PWB premium waiver benefit चाहिँ बच्चाको उमेर 16 वर्ष नपुगुन्जेलसम्म मात्रै छुट दिन्छन्। 16 वर्षपछि नेपाल सरकारले के भनेको त्यो बालिग हुन्छ भनेर भनेको छ। तर नेपालको इतिहास हेर्ने हो र अहिलेको यो अवस्था हेर्ने हो भने मास्टर डिग्री गरेका धेरै बेरोजगार छन् युवाहरू। भनेपछि 16 वर्षमै उसले पैसा कमाउन सक्छ भन्ने छैन। हामीले के गरेका छौँ भने अधिकतम बच्चाको उमेर 25 वर्षसम्मको किस्ता मिलाएर गरेका छौँ। एउटा त्यसले गर्दाखेरि पनि हामीले सजिलो भएको छ। अनि एउटा अर्को हामीले दिने भनेको हस्पिटलाइजेसन क्यास बेनिफिट हो, यो कुनै पनि प्रोडक्टमा छैन। हस्पिटलाइजेसन क्यास बेनिफिटले के भन्छ भने हाम्रा बिमितहरू दुर्घटना भएर यदि हस्पिटलाइजेसन हुन्छन् र आइसियु अथवा अपरेसन गर्नुपर्छ भने जति दिन उहाँ हस्पिटल बस्नुहुन्छ बिमाको रकमको 0.1% दरले हामी पर डे दिन्छौँ। भन्नुको मतलब यदि कसैले 50 लाखको बिमा गरेको छ र दुर्घटना भएर उहाँ चाहिँ हस्पिटलाइजेसन हुनुभयो, आइसियुमा बस्नुभयो, अपरेसन गर्नुभयो पऱ्यो भने एक दिनको हामी 5000 रुपिसले हामी पे गर्छौँ। उहाँको खर्च कति भयो हामीलाई त्यो मतलब हुँदैन। 50 लाखको बिमाको रकममा हामी 5000 रुपिस पर डे अधिकतम 365 दिनसम्म हामी पेमेन्ट गर्छौँ। र यो बापत जुन अतिरिक्त शुल्क लाग्छ 50 लाखको बिमा गर्दाखेरि वर्षको 300 रुपियाँ मात्रै हामी अतिरिक्त शुल्क लिन्छौँ। भन्नुको मतलब एक दिनमा 1 रुपियाँ पनि लाग्दैन प्रिमियम, 365 दिनको एक वर्ष हुन्छ, हामी 300 रुपियाँ मात्रै लिन्छौँ। भन्नुको मतलब मैले भन्न खोजेको के हो भने मिनिमम कस्टमा म्याक्सिमम हामी रिस्क कभर गरिरहेछौँ। यो नै हाम्रो सफलताको राज हो। र यसमा हाम्रा एजेन्सी म्यानेजर साथीहरू उनीहरूको त्यत्तिकै योगदान छ। हाम्रो ब्याकबोन भनेकै एजेन्सी म्यानेजर साथीहरू हुन् र त्यसपछिको हाम्रो कार्यालयमा काम गर्ने हाम्रा ब्रान्च म्यानेजर साथीहरू, रेकर्ड किपरहरू अथवा ब्याक अफिस स्टाफहरू सबैको योगदान र यो मिडियाकर्मी तपाईँहरूको पनि त्यत्तिकै योगदान छ सर।
यो राम, ऊ बेरोजगार थियो। राम्रो र भरपर्दो काम खोज्न धेरै मेहनत गर्यो। उसले रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा थाहा पाएछ। अब ऊ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भई राम्रो काम गर्न थालेको छ। यी रश्मि, प्यारी गृहिणी, उनले घरको कामसँगै रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजरको काम कुशलतापूर्वक गरेकी छिन्। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भई काम गर्नको लागि 10 देखि 5 को समयको चटारो छैन। समय मिलाएर काम गर्न पाइन्छ। यो पवन वैदेशिक रोजगारबाट फर्केको, फेरि पनि विदेश नै जानु पर्ला, नेपालमा भने जस्तो राम्रो काम पाइएन भन्दै थियो।
नेपालमै राम्रो काम पाए त विदेशमा दुःख गर्ने कसको रहर हुन्थ्यो होला र? पवनले पनि काम खोज्दै जाँदा रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भएछ। उसले रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भई राम्रो कमाई गर्न थालेको छ। यहाँहरू पनि न्यूनतम एसएलसी, एसईई उत्तीर्ण हुनुहुन्छ र केही गर्न सक्छु भन्ने दृढ इच्छा छ भने राम, रश्मि र पवन जस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भई लाभ लिन सक्नुहुन्छ। एजेन्सी म्यानेजर बन्नका लागि सम्पर्क फोन 9851274209, मिस कल, वाट्सएप र भाइबर पनि गर्न सक्नुहुनेछ।
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
जुन तपाईँले भन्नुभयो नि करिब 10-12 वर्षको अवधिमा पहिलाको अवस्था के थियो, जुन नागरिकहरूले बिमाप्रतिको पहिलाको उहाँको सोच भनौँ विश्वास र अहिलेको अवस्था कति चेन्ज भयो?
चेन्ज कस्तो भएको छ भने मलाई 10 इयर प्लस भइसक्यो इन्सुरेन्समा एज ए इम्प्लोइ। हिजोको दिनमा एउटा कन्सेप्ट के थियो भने मरेपछि मात्रै पैसा पाउँछ भन्ने एउटा कन्सेप्ट थियो। अर्को कन्सेप्ट के भयो भने त्यति बेला मान्छेको आय स्रोत पनि थिएन र भोलिको दिनमा हामीलाई यस्तो समस्या आइपर्छ भनेर कसैले एनालाइज गरेको अवस्था पनि थिएन। मै भनौँ, मैले चाहिँ सुरुमा जब गर्दाखेरि सूर्य लाइफ इन्सुरेन्समा 2066 साल चैत 25 गते जब जोइन गरेको, 1 लाखको बिमा धौधौ बनाएको थिएँ मैले। भनेपछि अब त्यो 1 लाखको 20 वर्षपछि भेल्यु के हुने त? 1 लाखको 20 वर्षमा र 1 लाखको 2 लाख पाए पनि 2 लाखमा एउटा मोटरसाइकल आउँदैन। हेर्नुहोस्, एउटा कुरो। अर्को कुरा के भइदियो भने भोलि हाम्रो बच्चाहरूले, मानौ मेरै घरमा मेरै बच्चाले भोलि पढाइमा राम्रो भइदियो र डेडी म एमबिबिएस गर्छु भन्यो भने कहाँबाट पैसा ल्याउनु त? एमबिबिएस गर्नलाई 20 वर्षपछि त केही नभए 1 करोड रुपियाँ चाहिन्छ। हो, त्यसको लागि अहिलेको नयाँ जेनेरेसनमा अवेरनेस के आयो भने होइन, हामीले भोलिको लागि आजदेखि सञ्चित गर्नुपर्छ।
सञ्चित गर्नुपर्छ,
र म एउटा तपाईँको मिडिया मार्फत के सन्देश दिन चाहन्छु भने बिमा गर्नलाई पैसाको आवश्यकता पर्दैन, इच्छा शक्ति भए पुग्छ, मात्र इच्छा शक्ति चाहिन्छ। यदि कुनै हाम्रो यो मिडिया मार्फत यदि कोही साथीहरूलाई लाग्छ कि होइन पैसा नै चाहिन्छ, इच्छा शक्ति भएर हुँदैन भनेर भन्नुहुन्छ भने उहाँसित म बस्छु, उहाँलाई म आइडिया सिकाउँछु कि पैसा चाहिँदैन, इच्छा शक्ति भए पुग्छ। र आजको डेटमा त्यही भइरहेछ। र म के भन्छु भने टोटल इन्कमको 20% एनी how बचाउनुपर्छ हामीले, हाम्रो बुढेसकालको लागि भनौँ अथवा हाम्रो आउने पिँढीको लागि भनौँ। र इन्सुरेन्स भनेको एउटा गुप्तदान पनि हो। जस्तै आज मैले मेरो इन्सुरेन्स गरेको छु मानौ 50 लाखको, भोलिको दिनमा मेरो परिवारलाई मेरो बच्चाहरूलाई अहिले पो त्यो 50 लाखको थाहा नहोला, भोलि म माथि केही त्यस्तो अप्रिय घटना घटिहाल्यो भने त गरेको योगदान त हो नि यो एउटा। अर्को कुरा के हो भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिजमा पनि हामी भाग लिरहेको हुन्छौँ। सानो सानो प्रिमियमहरू आउँछ, त्योबाट केही सिएसआर भनेर हामी केही रकम छुट्याएका हुन्छौँ। त्यो कसैलाई बालबालिकालाई भयो अथवा अनाथ आश्रममा भयो। हामी अस्ति मात्रै हामी वार्षिकोत्सवको उपलक्ष्यमा चाहिँ 15 गते अतरियामा पनि एउटा अनाथ आश्रममा चाहिँ बच्चाहरूलाई खाद्यान्न सहयोग गरेका थियौँ, महेन्द्रनगरमा चाहिँ वृद्धाश्रममा सहयोग गरेका थियौँ। यो कस्तो हो भने अरूले बिमा गरिदियो, त्योबाट आएको प्रफिटमध्ये केही पर्सेन्ट दिएका छौँ, त्यो एउटा गुप्तदान पनि हो, सामाजिक उत्तरदायित्व होइन।
सामाजिक उत्तरदायित्व स्वरूप भयो।
हामी त के हो भने हाम्रो कामै सेवा हो दिने, हामी सर्भिस हो। पब्लिक लिमिटेड कम्पनीमा हेर्नुहोस् तपाईँ, जसले सर्भिस दिन सक्दैन त्यसले केही पनि काम गर्न सक्दैन।
सुरुको अवस्था जुन 10 वर्ष पहिलाको अवस्था, तपाईँहरूले बिमा गर्नका लागि नागरिकहरूसँग मान्छेहरूसँग आग्रह गर्दा तपाईँ बिमा गर्नुहोस् भनेर भन्दाखेरिको अवस्था उहाँहरू उति बेलाको उहाँहरूको भन्नु उत्तर आन्सर कस्तो आउँथ्यो र अहिलेको त्यो
त्यति बेलाको आन्सर कस्तो आउँथ्यो भन्दाखेरि पैसै छैन, पैसा भए त बैङ्कमा राख्थ्यौँ होइन, अथवा हामीसित खानालाई छैन, कहाँबाट बिमा गर्ने, अनि यो चाहिँ अब 15 वर्ष 20 वर्षपछि कम्पनी भाग्ने हो कि कम्पनी डुब्ने हो कि भन्ने कुराहरू।
हो
अहिले चाहिँ नेपाल सरकारले पनि बेला बेलामा यस्ता कुराहरू, जस्तै अब अहिले एउटा हजुरले भन्नुभएको कुरा मैले जोडेँ, विगत 10-15 वर्ष पहिला चाहिँ यहाँ इन्डियाकै बोर्डरमा नेपालीहरू बिमा सबै इन्डिया लगेर जान्थे र धनगढीमा एकचोटि आजभन्दा 4-5 वर्ष पहिला के एउटा यहाँको अभिकर्ता साथीहरूले, एजेन्सी म्यानेजर साथीहरूले के गर्यो भने अब र नेपाल सरकारले बिमा समितिले के गर्थ्यो भने होर्डिङ बोर्ड लगायो कि बोर्डरमा। अहिले त्यो बोर्ड छ कि छैन मलाई थाहा भएन है। त्यति बेला चाहिँ के गरेको थियो भने नेपालीहरूले विदेशमा बिमा गर्नु गएका नि हो भनेर एउटा होर्डिङ बोर्ड लगाए।
सायद केही ठाउँमा
त्यो होर्डिङ बोर्डले गर्दाखेरि पनि पब्लिक अवेरनेस धेरै भयो, बिमा समितिले एउटा राम्रो कदम चाल्नु भएको हो। अर्को कुरा चाहिँ यहाँ धनगढीमै एउटा केस के भएको थियो भने इन्डियाबाट आएका अभिकर्ताहरूलाई लखेटेर पठाए। त्यो कुरो के भइदियो भने बिमा गर्ने बेला गरे, रिटर्न पाउने बेला चाहिँ अब त्यहाँ इन्डियामा नेपालीहरूको खाता नै नखोलिदिने, नगरपालिकाको सिफारिस चाहिने, अन्य कुराहरू चाहिने, त्यसले गर्दाखेरि अहिले चाहिँ टोटली इन्सुरेन्स विगतको दिनमा पनि भएकै हो। तर विगतको दिनमा 1 लाखको इन्सुरेन्स गर्ने मान्छेले अहिले 10 लाखको गरिरहेछ, एउटा कुरा। अर्को कुरा के थियो भने विगतमा जस्तै मैले भने एउटा सिआई थिएन, क्रिटिकल इलनेस भन्ने थिएन। अहिले क्रिटिकल इलनेसले के गर्छ भने हाम्रो उत्तरदायित्व भनेको मान्छे गुमाएपछि पैसा दिने होइन कि मान्छे जोगाउनुपर्छ भन्ने अहिलेको नयाँ इन्सुरेन्स कम्पनीले त्यो एउटा भनौँ न त्यस्तो किसिमको फिलिङहरू ल्याएर आउनु भएको छ। क्रिटिकल इलनेसले गर्दाखेरि अब जस्तै आज मैले 20 लाखको बिमा गरेँ, मेरो भोलिको दिनमा बिमा गरेको 90 दिनपछि मलाई किडनी फेलियरै भयो भने म 20 लाख रुपियाँ पाउँछु, त्यो 20 लाखले म उपचार गर्न पाउँछु। त्यही भएर पनि पब्लिकहरूले होइन बरु एक गाँस कम खाएर पनि, एक कप चिया कम खाएर पनि, होइन एउटा गुटखा एउटा चुरोटै कम खाएर पनि हामीले इन्सुरेन्स गर्नुपर्छ भन्ने एउटा अवेरनेस आएको छ। यसमा बिमा समितिले एकदमै राम्रो पहल गर्नुभएको छ र अझै हामी सहकार्यमा छौँ कि अब यो कर छुटको कुराहरू भयो, 25,000 रुपियाँ वार्षिक कर छुट हुन्छ, यसमा पनि हामी पहल गरिरहेछौँ कि यो कर छुट इन्डियामा मैले सुनेअनुसार चाहिँ जति मैले इन्सुरेन्समा लगानी गरिरहेको छु त्यो पुरै कर छुट हुन्छ है भन्न सुनेको छु। भने अब नेपालमा पनि पहिला कम थियो, 20,000बाट 25,000 भयो, यो बढ्दै जान्छ। यसले गर्दाखेरि पनि अहिले हामीलाई चाहिँ एकदमै सजिलो भएको छ।
यो एभरेजमा जुन 10 वर्षको अवधिमा बिमा क्षेत्रको धेरै विकास भयो र धेरै नागरिकसम्मको बिमा पनि गरियो, यसरी जाने हो भनेपछि लगभग भनौँ न भविष्यको 5 वर्ष 10 वर्षमै भनौँ, आउने 10 वर्षमा कति प्रतिशत नागरिकसम्म बिमाको पहुँच हुन्छ होला?
यो बिमाको पहुँचको एक्ज्याक्ट डेटा मैले आजभन्दा 2-3 दिन अगाडि नै इन्सुरेन्स खबरमा पढेको थिएँ। एक्चुअल चाहिँ लाइफ इन्सुरेन्स 18 पोइन्ट समथिङ छ। त्यसमा पनि के छ भने सर, यथार्थ कुरा गर्ने हो भने मेरो दुईवटा पोलिसी सूर्य लाइफमा छ, दुईवटा यहाँ छ, 4वटा पोलिसी छ। अब त्यो काउन्ट गर्ने बेला त 4जनाको पोलिसी काउन्ट गरियो नि त, ब्याङ्कको खाता भए जस्तै भयो, तर एक्चुअली त त्यो पोलिसी त एउटै मेरो हो नि त।
त्यो ब्याङ्कको खाता भए जस्तै काउन्ट भयो, एउटै हो।
हो त्यो भएर म के भन्छु भने अझै अब झन् नेपालमा इन्सुरेन्स कम्पनीहरू फर्स्ट आउँछन्। र हुन त कस्तो छ भने यो ग्राफ चाहिँ एकदमै टप लेभलमा जाँदैछ। भोलिको दिनमा एउटा खतराको घन्टी पनि हुनसक्छ। तपाईँले भने जस्तै भोलि एउटा कन्डिसन त त्यो अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम भने जस्तै खाना खाइसकेपछि अगाएपछि त अझै खायो भने त त्यसले भोमिट गर्छ, हो भोमिटिङ गर्छ, त्यो भने एउटा नेगेटिभ सिम्टम हो। तर त्यसले गर्दा त्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ 8-10 वर्षभित्रै त्यस्तो भइहाल्छ भन्ने हामीले सोचेका छैनौँ। र अब नियामक निकायले पनि बिमा समितिले पनि केही न केही सोचेको होला, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, के गर्ने, अब उहाँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। तर मलाई लाग्छ नेपालमा चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ एकदमै खुल्ला छ मार्केट। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने नेपालमा पैसा हिडन रूपमा उडिरहेको छ, त्यो पैसा कलेक्ट गर्न जान्नुपर्छ। कलेक्ट जब गर्न जान्छ त्यो सक्सेस हुन्छ। र पशुपति शर्माजीले गाएको गाना मलाई अमेरिका यही, मलाई जापान पनि यही भन्ने कुरा यथार्थ हो। म के भन्छु भने यो मिडिया मार्फत यदि कुनै मान्छे हाई स्कुल पास गरेर बेरोजगार भएको छ भने उहाँलाई हामी रोजगार दिन्छौँ, हामी कहाँ आउनुहोस् भनेको ठाउँमा उहाँलाई चाहिएको महिनाको 50,000देखि लिएर 1 लाखसम्मको हामी आम्दानी हामी यहीँबाट दिन्छौँ। म यही मिडिया मार्फत भन्न चाहन्छु, हाई स्कुलदेखि माथिको एसईई अथवा सोसरभन्दा माथिको यदि कुनै मान्छे बेरोजगार छन् भने दुबई, मलेसिया, कतार कहीँ पनि जानु पर्दैन। हामीहरू कहाँ आउनुहोस्, हामीहरूको शाखामा आउनुहोस्, हामीलाई भिजिट गर्नुहोस्, पैसा कमाउने बाटो हामी देखाउँछौँ। यसमा ढुक्क भए हुन्छ।
जस्तै तपाईँले भन्नुभयो जस्तो उपलब्धिमा छोटो समयमा राम्रो उपलब्धिमा हाम्रो तपाईँको इन्सुरेन्स आएको हो, यसलाई अन्यको तुलनामा छुट्टै सुविधा भनौँ न 1 2 3 छुट्टै सुविधा के दिएर आयो त यो भन्ने?
यो छुट्टै सुविधाको बारेमा एउटा हाम्रो प्रिमियम कम छ, बिमा शुल्क कम छ। अर्को कुरा मैले भनिसकेँ, पर्मानेन्ट टोटल डिसेबिलिटीको हामीले परिभाषै चेन्ज गरिदियौँ कि ड्यु टु एक्सिडेन्ट मात्रै होइन कि एनी कज दिनुपर्छ। म पूर्ण अशक्त त भइसक्यो भने कसरी भयो त्यो मतलब भएन, अशक्त त अशक्तै हो भनेपछि एउटा कुरा त्यो गरेँ। एउटा हामीले चाहिँ एससिबी भन्ने नयाँ सुविधा ल्यायौँ, हस्पिटलाइजेसन क्यास बेनिफिट, यी तिनवटाले गर्दाखेरि चाहिँ अनि बच्चाको पोलिसीमा चाहिँ बच्चाको उमेर अप टु 25 इयर्ससम्म हामीले प्रिमियम वेभ गरेका छौँ। यी चारवटाले गर्दाखेरि चाहिँ हामी आजको डेटमा मार्केटमा एकदमै अगाडि बढेका।
बिमाले त्यो जुन बिमा गरेपछि भनौँ न जो कसैको दुर्घटना भयो बिरामी, त्यो हिसाबले चाहिँ रकम झिक्नुपर्ने अवस्था आयो, त्योमा अलिक झन्झटिलो हुन्छ भन्ने पनि आइरहेको हुन्छ नि।
यो यसमा मैले एउटा कुरा के जोड्न चाहेँ भने विगतको दिनमा केही डकुमेन्टहरू नपुगेको, कसैको नामै फरक भएको त्यस्ता केसहरू थिए। त्यो केसलाई पनि मैले हेड अफिसमा बस्दाखेरि क्लेम डिपार्टमेन्टसँगै नजिकै बसेर काम गर्दाखेरि जस्तै मेरै भनौँ, मेरै डेट अफ बर्थमा नेपाली डेट र इङ्ग्लिस डेटमा फरक छ। विगतको दिनमा त्यो ढड्डामा काम हुन्थ्यो, अब अहिले चाहिँ के छ, कम्प्युटराइज छ, त्यसले गर्दाखेरि पनि एकदमै छिटो भएको छ। अहिले चाहिँ त्यस्तो पहिलाको जस्तो अवस्था छैन। म अहिले यो बिरला इन्स्टिट्युट अफ म्यानेजमेन्ट टेक्नोलोजीको 30 आवरको अनलाइन क्लास लिइरहेको छु। हिजो मात्रै त्यहाँ एकजना प्रोफेसर सरले के भन्नुभयो भने चाहिँ आजभन्दा 10 वर्ष पहिला उहाँको आफ्नै पोलिसी क्लेम ल्याउँदाखेरि 6 महिना लाग्यो अरे। त्यो किन लाग्यो भने हामीले क्वेसन राइज गऱ्यौँ, उहाँले के भन्नुभयो, सबै कुरा म्यानुअल थियो, ढड्डामा काम हुन्थ्यो। अब यहाँबाट भनौँ न, पहिला त के थियो, इन्टरनेट थिएन, यो पोस्ट अफिसमै कसैको विवाहको निम्तो दिनु पऱ्यो भने विवाह भयो बच्चा हुर्काइसकेको हुन्थ्यो, विवाहको कार्ड चाहिँ पछि आइपुग्थ्यो। तर अहिले त्यस्तो छैन। हेर्नुहोस्, यो टेक्नोलोजीले गर्दाखेरि हामी त अब के भन्छौँ भने घरमै बसी बसी इन्सुरेन्स गर्नुहोस् भन्छौँ, हामी अफिसमै आउनै पर्दैन, अनलाइन पोलिसी पर्चेज गर्न मिल्छ, हामी क्लेम पनि अनलाइनै दिन्छौँ। त्यसले गर्दाखेरि हो डकुमेन्टहरू चाहिँ चाहिन्छ, मृत्यु दर्ताको कागज नभइकन हामी डकुमेन्ट दिन मिल्दैन, मृत्यु दर्ता, नाता प्रमाणित र एक्सिडेन्टको केसमा हामीलाई सबभन्दा सजिलो भनेको एक्सिडेन्टको केसमा क्लेम दिन एकदमै सजिलो छ। हुन त कम्पनीलाई डबल दिनुपर्छ, तर क्लेम दिन एकदमै सजिलो, किनभने प्रहरीको मुचुल्का हुन्छ होइन, दुर्घटना कहाँनिर घटेको सबै कुरा हुन्छ, पोस्टमार्टम रिपोर्ट हुन्छ, सबै कुरा हुन्छ। अहिले विगतको डेटको भन्दा अहिले पहिला त मेच्योरिटीमै तपाईँको मेच्योरिटी पोलिसी लिनलाई 1 महिना 1.5 महिना कुर्नु पर्थ्यो, अहिले त्यस्तो छैन सर। हामी चाहिँ ब्रान्चमा दिने, ब्रान्चले स्क्यान गरेर डकुमेन्ट पठाइदिन्छ, मेच्योरिटीको उहाँको अकाउन्टमा डाइरेक्टली ट्रान्सफर हुन्छ।
त्यसो भए पुरानो अवस्थाको झन्झटिलो छैन।
अहिले चाहिँ त्यस्तो झन्झटिलो छैन सर।
अन्तमा अब छौँ, तपाईँको इन्सुरेन्सले थप व्यक्तिहरूलाई बिमामा समेट्नका लागि के गरिरहेको छ भनौँ न, स्किमहरू, तपाईँका योजनाहरू, नयाँ नयाँ योजनाहरू ल्याएको हुन्छ, के छन् नयाँ योजना, भविष्यमा कसरी जाने?
हामीले एउटा रिसेन्टली एउटा प्रोडक्ट निकालेका छौँ मार्केटमा, इम्प्लोइ रिटेन्सन प्लान भनेर। त्यो प्रोडक्ट चाहिँ कसलाई फोकस गरेका छौँ भने कर्पोरेट हाउसलाई। जस्तै आजकै डेटमा भनौँ, कोभिडले गर्दाखेरि यो बोर्डिङ स्कुलहरू, प्राइभेट स्कुलहरू सबै ठप्प भएको अवस्था छ, त्यहाँको इम्प्लोइहरूको सुरक्षा कसले गर्ने त हो? यस्तो अवस्थामा संस्थाले तलब पनि बढाउन सक्दैन, किनकि संस्था आफै लसमा छ। त्यस्तो अवस्थामा हामीले के गरेका छौँ भने इम्प्लोइ रिटेन्सन प्लान भनेर निकालेका छौँ। यसका आफ्नै विशेषता छन्। यसको विशेषता के छ भने नेचुरल डेथमा अरू प्रोडक्टमा बिमाको रकम मात्रै पाउँछ, यसमा हामी बिमाको रकमको 1.84 टाइम दिन्छौँ। एक्सिडेन्टल डेथको केसमा 3.14 टाइम दिन्छौँ हामी। यो नयाँ प्रोडक्ट ल्याएर मार्केटमा आएका छौँ। यो प्रोडक्ट पनि एकदमै राम्रो लन्च भइरहेको छ र अब हामी इमिडिएटली एक दुईवटा नयाँ प्रोडक्टहरू पनि निकाल्दैछौँ यो स्कुलमा बच्चाहरूको लागि। भनौँ न, अब जस्तै आज मैले मेरो बच्चालाई स्कुलमा एडमिसन गरेको छु, पढाउँदैछु, भोलिको दिनमा मलाई केही भइहाल्यो भने त्यो बच्चाको फिस चाहिँ कहाँबाट आउने त? त्यो सम्बन्धी पनि हामी एउटा गृह कार्य गर्दैछौँ। त्यस्ता किसिमका प्रोडक्टहरू पनि हामी छिट्टै मार्केटमा ल्याउँदैछौँ।
कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको एसटिभी टकमा हामीले बिमा क्षेत्रमा रहेर विशेष कुराकानी र बहस गऱ्यौँ। बिमा क्षेत्रले पछिल्लो समय कति आकर्षित बढाएको छ नागरिकको र अब काम कसरी गरिरहेको छ, यो विषयमा हामीले कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो रिलायबल लाइफ इन्सुरेन्सका एजेन्सी विभाग प्रमुख एवं सुदूरपश्चिम प्रमुख ज्ञानेन्द्रदेव भट्ट। उहाँले आफ्नो बिमाले कति काम कसरी काम गरिरहेको छ र हालसम्म कति नागरिकहरूलाई बिमा क्षेत्रमा समेटेको छ, यो विषयमा हामीलाई जानकारी गराउनु भएको थियो। दर्शकहरू, हाम्रो यस एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजका लागि एसटिभी टकसँगै म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।